यहाँ सबैलाई जय मसीह। र यहाँहरूको बिचमा म युवक राई उपस्थिति भएको छु। तपाईहरूको बिचमा परमेश्वरको जीवित वचन बोल्नका निम्ति आज मलाई यो समय र अवसर मिलेको कारण म तपाईहरूको बिचमा उपस्थिति भइसकेको छु। र हजुरहरूले दानिएलको पुस्तकबाट परमेश्वरको वचनलाई सुन्न सक्नुहुनेछ र मसँगै रहेर हजुरहरूले आज परमेश्वरको जीवित वचन अध्ययन गर्नेछौँ। र हजुरहरूले बाइबल धर्मशास्त्र पुरानो करार दानिएलको पुस्तक 8 अध्यायलाई हामी हेर्नेछौँ। 8 अध्यायको हामी 15 पददेखि लिएर हामी सरस्वती पढ्नेछौँ 27 पदसम्म। 15 पददेखि लिएर 27 पदसम्म यहाँहरू मसँगै रहन सक्नुहुनेछ। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ र जस्तो हुनुहुन्छ, तपाईँ त्यस्तै अवस्थामा रहेर तपाईँले यो वचनलाई सुन्न सक्नुहुनेछ। काम गर्दै हुनुहुन्छ अथवा तपाईँ बस्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा केही कुरा गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको जीवित वचन सुन्न सक्नुहुनेछ। हुन्छ, यहाँहरूको बिचमा म फेरि पनि पाठ गर्नेछु र तपाईँहरूले यो सुन्न सक्नुहुनेछ। यो वचनबाट चाहिँ म तपाईँहरूलाई बताउन गइराखेको कुरा चाहिँ दर्शनको अर्थ यानि कि सपनाको अर्थ, यानि कि परमेश्वरले दिनुभएको दर्शनलाई फेरि परमेश्वरले दिनुभएको त्यो अर्थहरू खोलिएको हामी पाउँदछौँ। कता कता हामीले सुन्छौँ, वा यसले त यस्तो मजाले सिकायो भनेर कति भई नभरको कुराहरू कुरा गरेर हैन, अब काल्पनिक विचार गरेर बताइराखेको कुरा वाह भन्ने कुरामा हामी लागि परेका हुन्छौँ। तर भ्रममा नपर्नुहोस्, वचन तपाईँसँग छ। यो वचन जब तपाईँले पाठ गर्नुहुन्छ तपाईँले पाउनुहुन्छ। सबै पास्टर अगुवाहरूले यही जीवित वचन धर्मशास्त्रबाट नै बोलेका हुन् र यहाँबाट नै निकालेका हुन् र यहाँबाट नै खोजेका हुन्, यहाँबाट नै प्रस्तुत गरेका हुन् र यहीँबाट नै तपाईँ र मलाई बताएका हुन्, सिकाएका हुन्। तर हामी बाइबल नपढेपछि हामीलाई वाह भन्ने आउँछ र कतिपल्ट भावनात्मक र विचारशीलको आत्मक हैन मनस्थितिका कुराहरू गरेर हामीलाई भावुक बनाएको हुन्छ। तर होसियार रहौँ कि बाइबलको वचनले भन्दछ जे छ त्यो स्पष्ट छ। तपाईसँग भएको बाइबल स्पष्टीकरण हो, त्यो परमेश्वरको प्रेरणाबाट लेखिएका हुन्। तर कतिपल्ट हामीलाई लत्थै महनी लगाउने भन्छ नि, पावलले पनि भन्छ, त्यस्तै प्रकारको महनी लगाउने प्रकारको शिक्षाहरू हामी पाउँदछौँ र त्यो कुराबाट चाहिँ होसियार हुनुपर्छ। तपाईँले सपनाको अर्थ के हो भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने दानिएलको पुस्तक तपाईँले पल्टाउनुहोस्, त्यहाँनिर सपनाको अर्थ खोलिएको र बताइएको, दर्शनको अर्थ र दर्शनको अर्थ बताएको पनि तपाईँले पाउनुहुनेछ है। यो भन्दै आजको वचन दर्शनको अर्थ भन्ने विषयबाट म पाठ गर्नेछु। यहाँ नै लेखिएको छ, म योभन्दा बढ्ता बोल्दिनँ। जसै म दानिएल दर्शन हेर्दै थिएँ र त्यो बुझ्न कोसिस गर्दै थिएँ, मानिसको रूपमा एकजना मेरो सामु उभिए अनि मैले उलैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गाब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। जसै तिनी म उभिएको ठाउँ नजिक आए, म डरले भयभीत भएर लम्पसार परे। तिनले मलाई भने, हे मानिसको पुत्र, यो बुझ कि दर्शनले अन्तको समयलाई सङ्केत गर्दछ।
स्पष्ट क्या, हैन? दर्शनले के गर्छ रे? अन्त्यको समयको स्पष्टी गर्छ, हैन? संकेत गर्छ, हैन? तिनले मसँग बोल्दै गर्दा मेरो अनुहार भुइँमा थियो र म मस्त निन्द्रामा थिएँ। तब तिनले मलाई छोएर मेरो खुट्टामा उभ्याए। तिनले भने, क्रोधको समयमा पछि के हुनेछ म तिमीलाई बताउन लागिरहेछु, किनभने दर्शनले तोकिएको अन्तको समयलाई बताउँदछ। तिमीले देखेको त्यस दुई सिँगे भेडाले माडी र फारसका राजाहरूलाई जनाउँछ। यहाँ हामीले बुझ्नुपर्ने अन्त्यको दिन मादी र फारस भन्ने सबै पास्टरलाई, सबै विश्वासीहरूलाई थाहा छ। यानि कि कुनै विश्वासीलाई थाहा नभएको होइन, थाहा भएको, तर थाहा भई भई पनि नबुझे झैँ गरिराखेका छौँ। यहाँ स्पष्ट लेखिएको छ, दुई सिँगेको अर्थ चाहिँ के रहेछ त? माडी र फारसका राजाहरूलाई जनाउँछ दुईटा, हैन? त्यो रौँले ढाकेको बोका चाहिँ ग्रिसको राजा हो। हेर्नुहोस् त, स्पष्ट छ। अनि रौँले ढाकेको अनि बोका चाहिँ के रहेछ त? ग्रिसको राजालाई जनाउँछ। र त्यसका आँखाका बीचमा भएको ठुलो सिङ त्यसको प्रथम राजा हो, हैन? त्यही ग्रिसकै प्रथम राजा रे। अनि त्यो ठुलो सिङ, हैन, त्यो आँखाका बीचमा भएको ठुलो सिङ चाहिँ अनि ग्रिसकै प्रथम राजा रहेछ क्या। त्यस भाँचिएको सिङको सत्तामा उम्रेका चार सिङहरू चाहिँ त्यसबाट निस्केका चार राज्यहरू हुन्। अब त्यसैबाट चाहिँ निर्माण हुने राजाहरू र राष्ट्रहरू भनिएको छ। अनि यहाँ भनेको छ, तर पहिलो राज्य जस्तो ती बलिया हुने छैनन्। हेर्नुहोस् त, अब त्यो ठुलो राजा जस्तो चाहिँ, अब ठुलो राज्य जस्तो चाहिँ त्यो पछि आउने चारवटा राज्य चाहिँ हुँदैन, बलियो शक्तिशाली हुँदैन। तर त्यहाँबाट चाहिँ विभाजन भएर चारवटा राज्य निर्माण हुने रहेछ भन्ने कुरा पक्का तपाईँ र मैले विश्वास गर्नुपर्छ। तिनीहरूका राज्यकालका पछिल्ला दिनहरूमा जब विद्रोहीहरूको दुष्टता चरम सीमामा पुगेको हुनेछ, तब एकजना हत्ती षड्यन्त्रमा पोख्त राजा उठ्नेछ। अब फेरि त्यहाँनिर के हुनेछ त? त्यसबाट नै एउटा दुष्ट चरम सीमामा पुगेको हुनेछ अरे, विद्रोह क्या, विद्रोह। अनि तब एकजना हत्ती षड्यन्त्रमा पोख्त भएको, हैन, एकदमै घिनलाग्दा कुरामा, एकदमै नराम्रो कुरामा बढी रुचाउने व्यक्ति चाहिँ राजा चाहिँ खडा हुनेछ भन्ने कुरा चाहिँ यहाँ बताएको छ। राजा उठ्नेछ, त्यो धेरै बलवान हुनेछ। अब यो चाहिँ फेरि शक्तिशाली हुनेछ अरे, तर त्यसको आफ्नो शक्तिले होइन। हेर्नुहोस् है, अब त्यो फेरि बलवान त हुनेछ, तर त्यो आफ्नै शक्तिले चाहिँ होइन रे। त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। अनि त्यसले गरेको काम चाहिँ कुनै पनि असफल हुने छैन, सफल हुनेछ रे। ओहो, यो चाहिँ राम्रो हो रहेछ भनेर फेरि हामी विश्वास गरौँला, होइन, त्यो दुष्ट कुराहरू हुन्। अनि त्यस कुरामा चाहिँ हामी अचम्म मान्नु पर्दैन। यहाँ जे लेखिएको छ त्यो हुनेछ र भइराखेको पनि छ। तपाईँ र मैले सुनेका छौँ, बुझेका छौँ, देखेका छौँ, होइन? अहिले त नेपालमा बसेर सारा संसार नै हेर्न पाइन्छ, होइन? अब तपाईँ र म विदेशी जानु पर्दैन, होइन? अनि यहाँनिर भनेको छ, अनि त्यो चाहिँ आफ्नै शक्तिले चाहिँ बलवान हुने छैन, तर त्यो आफ्नो शक्तिले बलवान हुने छैन। किन भन्दाखेरि यहाँ त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछ। पवित्र जनहरू भनेको चाहिँ को हुन् त? तपाईँ र म हौँ। हामीहरूलाई पनि, होइन, जस्तै पवित्र परमेश्वरको छोराछोरीहरूलाई उसले चाहिँ के गर्नेछ? नाश गर्नेछ अरे। अनि यो कुराहरू तपाईँ र मैले बुझ्नुपर्छ। त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्, त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ, तापनि त्यो नष्ट हुनेछ, तर कुनै मानिसको शक्तिद्वारा होइन। हेर्नुहोस् है, अन्तिममा यहाँ के भनेको छ भन्दाखेरि त्यो मान्छे चाहिँ धेरै शक्तिशाली हुनेछ, तर त्यसले धेरै मानिसहरूलाई नष्ट पार्नेछ अरे। जतिजना चाहिँ अहो म चाहिँ सुरक्षामा छु है, म चाहिँ अहो आनन्दमा छु है, यसले चाहिँ मलाई सुरक्षा दिन्छ है भन्दै गरेको मान्छेहरूलाई पनि उसले के गर्नेछ, उसकै पक्षमा रहेका मानिसहरूलाई पनि नष्ट गर्नेछ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। यहाँनिर त्यही भनेको छ। हेर्नुहोस् है, यहाँनिर स्पष्ट भनेको छ, जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्, यहाँ स्पष्ट क्या, सुरक्षाको महसुस भनेको त्यसले चाहिँ हामीलाई बचाउँछ, त्यसले चाहिँ हामीलाई सुरक्षा गर्छ भन्ने कुरामा जब ऊतिर ढल्केका मानिसहरू हुन्छन् नि, तिनीहरू पनि नष्ट हुनेछन् र त्यसैले नाश गर्नेछ। अनि त्यति मात्र होइन, यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका विरुद्धमा पनि ऊ खडा हुनेछ, राजकुमारहरूको विरुद्धमा खडा हुनेछ र ती राजकुमारहरूलाई पनि नष्ट पार्नेछ। अनि यहाँनिर भनेको छ, तर कुनै मानिसको शक्तिद्वारा होइन। हेर्नुहोस् त, कुनै मान्छेको शक्तिद्वारा चाहिँ होइन। अनि यो जे लेखिएको छ नि त्यो अवश्य हुन्छ। यो बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको कुराहरू हुन्। यसै कारणले हामी परमेश्वरको जीवित वचनलाई चाहिँ पालना गर्नुपर्छ र परमेश्वरको वचनलाई हामीले सुन्नुपर्छ र परमेश्वरको वचनलाई हामीले बुझ्न कोसिस गर्नुपर्छ। यदि बुझेनौँ भने परमेश्वरलाई सोध्नुपर्छ, प्रभु मलाई बुझाउनुहोस्, मलाई सिकाउनुहोस्, हैन। अनि यहाँनिर स्पष्ट लेखिएको छ, अनि तिमीलाई दिएको साँझहरू र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, हैन। बिहान र साँझको कुरा गरेको छ, दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहर लगाई बन्द गर, किनभने यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। हेर्नुहोस् है, यहाँनिर स्पष्ट लेखिएको छ, धेरै समयको अवधिको लागि बोलिएको छ। यहाँनिर स्पष्ट लेखिएको छ, हैन, धेरै पछिको भविष्यवाणी, धेरै पछिको क्या, सायद हाम्रोभन्दा पछाडिको समयमा पनि त्यो हुन सक्छ। परमेश्वरको राज्यको अन्त्यका समयको दिनका कुराहरू यहाँ बताएको हामी पाउँदछौँ। अनि यहाँनिर भनेको छ, अनि दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहर लगाएर बन्द गर, किनभने यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। अहिले प्रचारकहरूले, भविष्यवक्ताहरूले कतिले भन्छ परमेश्वरको राज्य नजिकै छ, नजिकै छ, नजिकै छ भनेर हामीले धेरैपल्ट, होइन, धेरैपल्ट हामीले बोलेको, अगमबानी गरेको पाउँदछौँ, होइन। अब कति नजिक भनेको कति, आजभन्दा मैले सुनेको चाहिँ 16-17 वर्षभन्दा पनि अगाडिको कुरा, अगाडिदेखि नै मैले सुनेको, होइन, 16-17 वर्ष अगाडिबाट नै मैले सुनेको अगमबानी। किनभने परमेश्वरको नजिकै नजिकै छ भने, नजिकै भनेको यहीँ हो नि त, यति हो क्या, बुझ्नुपर्ने भाषा हेर्नु भने यति हो क्या, यतिमा त यत्तिकै त हो नि त, होइन। नजिकै भनेको अर्थ चाहिँ यो हो क्या, होइन। अनि त्यो नजिकै तर कहिले पुरा हुँदैन। अनि यस्तो अगमबानीहरूबाट पनि तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। यसको अर्थ परमेश्वरको अगमबानीलाई तुच्छ नठान्नुहोस् भन्ने वचनतिर नलाग्नुहोस्। फेरि बाइबलमा स्पष्ट छ, धेरैजनाले अगमबानी बोलेका थिए, तर सत्य अगमबानी बोल्नेलाई तिरस्कार गरेका छन्, तर जुन असत्य अगमबानी बोलेका छन् तिनीहरूलाई स्वीकार गरेका छन्। आज हाम्रो देशमा यस्तै मात्र होइन, अरू देशहरूमा पनि छ। अनि भएको चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ, म चोर चाहिँ आउनेछु, कसैलाई थाहा हुने छैन। अनि हामी चाहिँ भन्छ परमेश्वरको राज्य नजिकै छ, यहीँ छ भने जस्तो, ऊ त्यहीँ छ भने जस्तै भइराखेको छ धेरै अगमबानीहरू। अनि हामी होसियार हुनुपर्छ। बाइबल धर्मशास्त्रमा लेखिएको हरेक कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ अगमबानी बोलेका छन्, के अरे दर्शन देखेका छन्, जुन दर्शनले चाहिँ भविष्यको पछि हुने घटनाहरूको विषयमा, हैन। कतिपय घटनाहरू पुरा भइराखेको छ भने कतिपय घटनाहरू हुन बाँकी नै छ। अनि हामी चाहिँ घटना पुरा भयो भन्दैमा हामी ए यो चाहिँ सत्य रहेछ भनेर ढल्किनु मिल्दैन। परमेश्वरको वचनले भन्छ, म चोर झैँ आउनेछु, परमेश्वर पितालाई बाहेक पुत्रलाई पनि थाहा हुने छैन रे। अनि तपाईँ चाहिँ को थाहा हुने, हैन? अनि यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। अनि अर्को कुरा यहाँनिर के भनेको छ भन्दाखेरि, यहाँनिर म दानिएल अति थकित भएँ र केही दिनसम्म बिरामी भई पस्रिएँ। तब म उठेर राजाको काम धन्दामा लागे। दर्शनको कारण म व्याकुल भएँ। यो समझदेखि बाहिरको कुरा थियो। हेर्नुहोस् त, दर्शन देख्ने मानिसहरू त आमामामा यस्तो हुँदो रहेछ, हैन? बिरामी पनि हुँदो रहेछ त। स्पष्ट यहाँ बताएको छ, मैले थपेर भनेको होइन। ऊ त मरेतुले भएको यहाँनिर स्पष्ट भनेको छ। एकदमै थकित भएको र ऊ बिरामी परेको, पस्रिराखेको, होइन, ओछ्यानमा सुतिराखेको उसले अनि बताएको छ। अनि तब ऊ उठे, जब सन्चो भयो तब उठे। उठिसकेपछि ऊ के भयो, उसले के गर्यो, अनि राजाको काममा लागि पर्यो। सानोतिनो कुरा रहेनछ प्रिय मण्डली परिवार। मैले पनि एकचोटि दर्शन देख्दै गर्दाखेरि मैले देखेको दर्शन है, तीनजना मानिसहरूले मलाई आक्रमण गरेको दर्शन। म राजाको दरबार अगाडि कमल पोखरी भन्छ, हात्ती सार पनि भनिन्छ, कमलाडी पनि भनिन्छ। त्यही कमलाडी र कमल पोखरीको चक्कैमा रहेको कृष्ण बेकरी, कृष्ण पाउरोटी भन्ने जुन फ्याक्ट्रीमा चाहिँ काम गर्दै गर्दाखेरि मैले देखेको दर्शन, त्यतिखेर मलाई तीनजना मानिसहरूले घरबाट समातेर लगे। मैले त्यतिखेर भने, तिमीहरूले जहाँ भन्छौ म त्यहाँ जान्छु। र म गएँ। गइसकेपछि यति ठुलो ठुलो, होइन, 5 तला 6 तलाको घर जत्तिकै ठुलो ठुलो ढुङ्गाको माथि लगेर, होइन, माथि लगेर डाँडा जति डाँडा चढ्यो उति नै ढुङ्गै ढुङ्गा छ, होइन। अनि त्यो चाहिँ ठुलो ठुलो के तपाईँको लगभग 300 किलोमिटर जतिको ठुलो ठुलो चाहिँ चाकुलो चौडा भएको, लम्बाइ भएको चाहिँ तपाईँको ढुङ्गाको माथि लगेर चाहिँ मलाई उनीहरूले हत्या गर्न खोजेको थियो। त्यतिखेर मैले देखेको दर्शन, ती तीनजना दाजुभाइले मलाई हत्या गर्न लाँदाखेरि मैले देखेको दर्शन, त्यतिखेर चाहिँ म एकदमै हाइदुहाई भइराखेको रहेछु। अनि एकदमै उफ्रिने, कराउने, चिच्याउने। अनि मसँगै सुत्ने दाजुभाइहरूले चाहिँ युवक मर्छ, हामी यहाँ बस्यो भने हामी अब पर्छौँ भन्ने कुरामा चाहिँ उनीहरू राति नै फरार भएको, यो मैले पछाडि सुनेको। अनि म पछाडि उठिसकेपछि हेर्दा कोही पनि साथीहरू थिएन त्यतिखेर। अनि रातिको बिचमा फेरि त्यही दिनको रातिको बिचमा चाहिँ साथीहरूले मलाई भनेको, तिमीलाई आज राति के भएको? 12 बजेदेखि, मैले देखेको नै 12 बजे रातिदेखि नै बिहानको 8 बजेसम्म। ल हेर्नुहोस्, तपाईँले देख्नु भएको छ यसरी दर्शन। अनि मैले त्यो सपना दर्शन देखेको। अनि त्यतिखेर मलाई आक्रमण गर्ने क्रममा अनि उनीहरूले मलाई यति लामो तरबारले रोप्न आउने, दुईजनाले दुइटै हातमा समातेको यसरी, होइन, क्रुस बनाएको जस्तै गरेर यसरी समातेको। अनि एकजनाले चाहिँ मलाई तरबारले रोप्न टाढोबाट समथिङ 50 मिटर पर बसेर दौडेर आएर उसले अनि मलाई रोप्न आउँदाखेरि लगभग एक बित्ता, समथिङ एक बित्ता यत्तिको बिचमा चाहिँ मलाई रोप्ने क्रममा चाहिँ अनि परमेश्वरले माथि आकाशबाट यति ठुलो आवाजद्वाराबाट अनि ती मानिसहरूलाई भन्नुभयो, यिनलाई केही हानि नगर, किनभने यिनी चाहिँ मेरो छोरा हो, यिनको यात्रा धेरै लामो छ। यो शब्द म कहिले पनि बिर्सिन्न। यिनको यात्रा धेरै लामो छ, यो धेरै ठाउँहरूमा जानुपर्छ। अनि त्यस पछाडिबाट उहाँले माथि आकाशबाट चाहिँ सिद्ध मेरो सामुन्ने चाहिँ एउटा मानिस पठाइदिनु भयो जसलाई चाहिँ डोरीले बाँध्नु भएको थियो है। यो मेरो यो ज्याकेटको डोरी छ, समथिङ योभन्दा हल्का ठुलो, अनि योभन्दा हल्का ठुलो डोरीले चाहिँ उसलाई यसरी नै हैन सिद्ध उसको हात खुट्टा सिधै पारेर चाहिँ उसलाई बाँधेको थियो। यहाँदेखि यसरी बाँध्दै अनि उसलाई चाहिँ तलसम्म हैन, तलसम्म पैतलासम्मै उसलाई बाँधिएको अवस्थामा झार्नुभयो। अनि परमेश्वरले भन्नुभयो त्यतिखेर, यिनलाई छोडिदेऊ र यसलाई चाहिँ मार। अनि त्यो मानिसलाई चाहिँ अनि उनीहरूले लिएर गयो र उनीहरूले मसँग माफी मागेको चाहिँ के थियो भन्दाखेरि, माफ गर्नुहोला दाजु, हामीले तपाईँलाई अन्जानमा तपाईँलाई अपहरण गरेर ल्याएका रहेछौँ, तपाईँ त साँचो परमेश्वरको छोरा पो हुनुहुँदो रहेछ भनेर मलाई त्यो दर्शनमा ती तीनजना व्यक्तिहरूले भने र उनीहरू गए। अनि उनीहरूले अनि त्यो मानिसलाई लगे अनि मलाई छोडिदिए। अनि त्यतिखेर परमेश्वरले मलाई त्यसरी के गर्नुभयो, बचाउनु भयो। यसको अर्थ मलाई कुनै व्यक्तिले आक्रमण गर्नुहुन्छ भने पनि तर मलाई परमप्रभुले बचाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले पक्का विश्वास गरेँ। अनि त्यो दर्शन अब भन्ने हो भने 74 सालमा, 2074 सालमा मलाई कुटपिट गरेर तीनजना अन्जान भाइहरूले, जसलाई मैले कहिले पनि देखेको थिएन मेरो गाउँ वरिपरि, म त्यत्रो सिन्धुली जिल्लाको चाहिँ मरिन भेगको चाहिँ कुना कान्डारामा गएर सुसन्देश प्रचार गरेर गाउँ गाउँ एक्लै गएर पनि अनि प्रोजेक्टमा चाहिँ मैले सुसन्देश प्रचार गर्थेँ हैन, एक्लै गएर अनि प्रोजेक्टरमा मैले देखाउँथेँ। अनि त्यसरी सुसमाचार सुनाउँदै जाँदाखेरि मलाई कसैले केही गरेको थिएन। जब 2074 साल आइसकेपछि अनि त्यो 74 सालमा वैशाख 11 गतेको घटना हो। अनि 2074 साल वैशाख 11 गते बेलुका घटेको घटना। अनि मलाई तीनजना भाइहरूले मलाई आक्रमण गरे। उनीहरूले मलाई जे गर्दै थियो नि, मैले दर्शनमा जे भनेको थियो ती कुराहरू त्यहाँ भयो, तर तिनीहरूले कसरी आक्रमण गरे त्यो मलाई थाहा भएन, किनभने यतिको नजिक हैन, यतिको नजिकमा पनि मान्छेको अनुहार चिन्न सकिँदैन थियो, त्यति अन्धकार चाहिँ भएको थियो। अनि त्यो समयमा त्यो रोकेर म यता भन्छु, मैले त्यो तीनजना भाइहरूले आक्रमण गर्दा छुरीले तरबारले रोप्न आउने बेलामा मैले यति कुरा भनेको थियो, हे पिता, हे पिता, यी मानिसहरूले जे गर्दैछन् नजानेर गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने बित्तिकै परमेश्वरले माथि स्वर्गबाट चाहिँ त्यो आवाज खोलेर अनि परमेश्वरले ती मानिसहरूलाई रोकिदिनु भयो। र त्यतिखेर परमेश्वरले चाहिँ यिनलाई छोडिदियो, यिनलाई चाहिँ छोडिदियो, यिनलाई चाहिँ मार भनेर एउटा मानिसलाई डोरीले बाँधेर झारिदिनु भएको थियो माथि आकाशबाट। अनि त्यस कुरा अब यतातिर म ल्याउँछु। अनि त्यतिखेर तीनजना मानिसहरूले मलाई आक्रमण गरेपछि रातिको 9:30 बजे मलाई आक्रमण गरेर मृत्युमा पारेर उनीहरूले खोलाको छेउमा फाले, तर मलाई त्यो मृत्युबाट परमप्रभुले बचाउनु भयो। यदि साँच्चै नै त्यो दर्शन, यदि मैले देखेको दर्शनमा म जीवित नभइदिएको भए, मलाई परमप्रभुले जीवित नपार्नु भएको भए, मलाई त्यतिखेर सुरक्षा नगर्नु भएको भए, त्यतिखेर म मर्ने थिएँ होला। अनि मैले देखेको दर्शन, त्यो दर्शन र त्यहाँ भएको घटना एउटै हो। अनि यो घटना हुने क्रममा पनि म जब आफूले सेवाकाई गरिराखेको मथोली गाउँ भन्ने ठाउँमा मैले सेवाकाई गरिराखेको ठाउँमा चाहिँ मलाई के भयो भन्दाखेरि, जब त्यो घरको सिधा पुग्नभन्दा अगाडि एउटा गेट छ, त्यो गेटको अगाडिपट्टि पुग्ने बित्तिकै मैले तीनजना भाइहरूलाई मैले देखेको, जस्तो देखेको तीनजना भाइहरू त्यस्तै मैले भेटाएँ। मलाई आक्रमण गर्नेहरू जस्तो जुन जुन अनुहार देखेको थिएँ त्यही त्यही अनुहार भएको मानिसहरूलाई मैले देखेँ। तर तिनीहरूलाई मैले विपन्न त्यो दर्शन देख्नुभन्दा अगाडि चाहिँ कहिले पनि देखेको थिएन, कहिले पनि, एवं उनीहरूसँग मेरो भेटघाट पनि थिएन। सारा त्यो क्षेत्रमा रहेका मानिसहरूलाई कतिपय नचिनौला, त्यो फरक कुरा हो, तर मैले देखेको जति चाहिँ सबैलाई म चिन्थेँ। एवं सानो नानीहरूले पनि युवक को भन्दाखेरि सबैले चिनाउँथे। अनि त्यसरी चाहिँ त्यो क्षेत्रमा मैले सेवकाई गरेको थिएँ। अनि त्यो सेवकाई गर्ने क्रममा मेरो जीवनमा घटेको घटना यही हो। अनि दर्शन चाहिँ यसरी पुरा हुँदो रहेछ भन्ने कुरा मैले विश्वास गरेको। अनि हेर्नुहुन्छ भने दानियलको जीवनमा पनि धेरै घटनाहरू घटेको छ, तर ती घटनाहरूमा दानियललाई सबै कुराबाट सुरक्षा परमेश्वरबाट आएको छ। अनि हामीलाई सुरक्षा दिने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ र सत्य कुरा बताउने चाहिँ परमेश्वर हो, कोही पनि होइन। यसै कारणले म यहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँले दर्शन देख्नुहुन्छ भने दर्शनको अर्थ पुरा हुन्छ। यदि परमेश्वरबाट आएको हो भने र परमेश्वरबाट आएको हो भने तपाईँले देखेको दर्शन केही समयमा पुरा नभए तापनि तर त्यो समयमा देखेको दर्शन चाहिँ पुरा नै हुन्छ। यदि तपाईँले परमेश्वरबाट देखेको दर्शन छैन भने त्यो पुरा हुँदैन। हेर्नुहोस्, मैले यो कुरा कहिले पनि बिर्सिन सक्दिनँ। मलाई जे भनिएको थियो, जे गरेको थियो र मैले जे भने ती कुराहरू कहिले बिर्सिन सक्दिनँ। र मलाई ती तीनजना भाइहरूले आक्रमण गर्ने बेलामा पनि मैले यति मात्र भने, हे पिता, यिनीहरूले जे गर्दैछन् नजानेर गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर मैले ती घडी भनेको। उनीहरूले मलाई मृत्युमा पार्नुभन्दा अगाडि, हेर्नुहोस्, यो मैले तपाईँहरूलाई बनाएर बोलेको होइन, मेरो जीवनमा घटेको घटना, वास्तविक घटना हो। अनि यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। र आजभोलि धेरै दर्शन देख्ने मानिसहरू धेरै छन्, तर त्यो दर्शन पुरा भएको छैन। कतिले हेर्नुहोस्, कोरोना भाइरसको बेलामा अनि यस्तो हुन्छ उस्तो हुन्छ भने, कोरोना भाइरस आउने बेलामा कसैलाई दर्शन थिएन। जब कोरोना भाइरस आयो नि, त्यस पछाडिबाट आमामामा अब यो हुन्छ अब त्यो हुन्छ। दर्शन भनेको चाहिँ पहिला देख्ने कुरा पछि पुरा हुने कुरा हो क्या। सपना पनि पहिला देख्ने कुरा त्यस पछाडि पुरा हुने कुरा। यसमा तपाईँ कन्फ्युजन नहुनुहोस्, तपाईँ एकदमै कन्फर्म हुनुहोस्। भनेको तपाईँ न त्यो भुलङ्कार होइन क्या, बिर्सिने व्यक्ति होइन क्या, सम्झिने र स्मरण सोच्ने शक्तिलाई बढाउने कामहरू गर्नुहोस् कि तपाईँले बुझ्नुहोस् कि राम्रोसँग दर्शन भनेको पहिला देखिने कुरा पछाडि पुरा हुने कुरा, सपना पनि पहिला सपना देख्ने कुरा त्यस पछाडि पुरा हुने कुरा हो। पहिला देख्छ त्यसपछि पुरा हुन्छ, फेरि दर्शन पहिला देख्छ त्यसपछि पुरा हुन्छ। यो कुरामा तपाईँ र म कहिले पनि हैन भुल्ने कुरा नगर्नुहोस्। अनि मैले जति पनि देखेको नि, म अर्को यस कुराबाट नै म फेरि अर्को कुरा म तपाईँलाई बताउन सक्छु। त्यतिखेर म तपाईँलाई बताउँछु मैले अर्को देखेको दर्शन पनि हैन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, मलाई परमप्रभुले दिएको दर्शन नि तपाईँहरूलाई पनि दिनुहुन्छ, तर मलाई जस्तै नै होइन क्या, तपाईँलाई पनि बेग्लै तरिकाले देखाउन चाहनुहुन्छ। हरेक व्यक्तिलाई दर्शन दिनुहुन्छ, तर दर्शन देखेर पनि नदेखे चाहिँ भएर पो बसेका छौँ त हामी। परमेश्वर हरेक व्यक्तिसँग बोल्नुहुन्छ, तर हामी सुन्न पो नसकेको, तर सुनेको पनि हामीले नबुझेका हौँ। यस्तो प्रकारको हाम्रो चाहिँ जीवन छ। यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वर साँचो र सत्य परमेश्वर हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ र जे बोल्नुहुन्छ नि त्यो पहिला नै बताउनुहुन्छ, र जब पहिला बोल्नुहुन्छ नि त्यसपछि गर्नुहुन्छ। अनि हामीले पनि जब देख्छौँ नि तब हाम्रो जीवनबाट पुरा हुन्छ। परमेश्वर जब बोल्नुहुन्छ त्यसपछि पुरा गर्नुहुन्छ। यसमा कन्फ्युजन नहुनुहोस्, कन्फर्म हुनुहोस्। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामीले यो विषयमा पूर्ण रूपमा हामीले पढिसकेका छौँ। तपाईँलाई मैले स्पष्ट भनेको दानियलले देखेको दर्शनहरू अनि हामीले पाउँछौँ हैन। आफ्नै देशको एउटै पहिला राज्य भएको त विभाजन भएर दोस्रो दोस्रो भएका, तेस्रो भएका, चौथो भएका धेरै राज्यहरू छन्, धेरै राजा भएको, धेरै राष्ट्रपति बनेको हामी पाउँदछौँ। किन त्यहीँबाट विभाजन हुन्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको। अनि जुन पहिला सुरुवातीमा एउटा एउटा थियो राज्य, त्यो अहिले सबै विभाजन भएको हामी पाउँदछौँ है। यसै कारणले हामी परमेश्वरको वचनमा पोख्त हुनका लागि परमेश्वरको वचनलाई पूर्ण रूपमा पढ्नुपर्छ। किताब पढे झैँ होइन, मनन गर्नुपर्छ। हुन सक्छ तपाईँले अहिले पढेको कुरा पूर्ण रूपमा प्रस्तुत गर्न नसक्नुहोला, तर त्यसलाई पूर्णतया रूपमा प्रस्तुत गर्नका निम्ति पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ, हैन? पवित्र आत्मा जब आउनुहुन्छ तब तपाईँको जीवनमा काम गर्नुहुन्छ। यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। हस्त सबैलाई जय मसीह।